यस्तो दामी रहेछ नि यो भिर। हामी हुकाम गाममा आइपुग्यौँ। अब यहाँ तल भेरी नदी छ, यो भेरी नदी तर्न सम्भव छैन, हामी जाने यो हो, यहाँ अपारी हो। हामी बल्ल बल्ल एउटा नेटो कटेर आयौँ अगाडि। घाम अहिले बिसायो, घाम चर्केर धेरै नै आपत भयो। थाकियो गाइज, थाकियो। हेलो साथीहरू, गुड मर्निङ अगेन। आज हामी हिजो मैकोट आएर बसेका थियौँ। यो मेरो पछाडि देखिएको गाउँ चाहिँ मैकोट गाउँ हो। हेलो साथीहरू, welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। बाइक निकाल्न लागेको यहाँ। अहिले हामी ताक्सेरामा छौँ। अब यहाँबाट हामी जाँदैछौँ मैकोट। हामी यो उत्तरगङ्गा गाउँपालिकाको तक्सेराबाट अझै माथितिर लाग्दैछौँ। माथि चाहिँ मैकोट भन्ने एउटा गाउँ छ अरे, डाँडो छ अरे माथि, त्यहाँबाट सबै भ्यूहरू देखिन्छ अरे र त्यो बस्ती पनि हामी एक्सप्लोर गरौँ भनेर हो। Welcome back again, welcome to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि सबैजनाको आरामताको कामना गर्दछु। मसँग हुनुहुन्छ वान एन्ड ओन्ली हाम्रो ऱ्यान्जो दाजु। अनि यो सबै ट्याक्सेरा हो, तल यहाँ उत्तर गङ्गा छ जुन ढोरपाटनबाट आएको हो। हामी यही अनुसार अगाडि बढिरहेछौँ यो बाटो। टाइम अपडेट is 10:18। योभन्दा अगाडि हामीले टक्सेराको ड्रोन सटहरू पनि हालेका थियौँ, खिचेका थियौँ। तपाईँहरू टक्सेराको भिडियो हेर्नु भएको छैन भने योभन्दा अगाडिको भ्लग गएर चेक गर्न सक्नुहुन्छ। हामी वेस्ट नेपाल राइडमा छौँ। आज डे 6 हो। बिहान भात खाएर अब हामी माथि जाँदैछौँ। 2-3 घन्टा बाइक राइड र 2-3 घन्टा हाइक पनि गर्छौँ आज। त्यो भएर हामी लाइट वेटमा टक्क हिँडेका छौँ। क्याम्पिङ सेटहरू झोलामा हालेर माथि गएर हामी क्याम्प गर्ने भनेर हिँडेका छौँ। हामी यहाँबाट बाइकमा हुकामसम्म पुग्छौँ, हुकाम भन्ने ठाउँसम्म। त्यहाँबाट हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। ट्रेकिङ स्टार्ट भएपछि 2 घन्टा जति हामीलाई, 2-3 घन्टा हामी ट्रेक गरेर मैकोट पुग्छौँ, माइकोटको डाँडामा। यतापट्टिको भ्यू दामी छ। यो मेरो लेफ्टतिर यता देखिएको चाहिँ यो टक गाउँ हो जहाँ हामी बसेका थियौँ। यतापट्टिको खोलाको यता पारि देखिएको चाहिँ सेरा गाउँ हो। तल पुरै फाँट छ खेतीयोग्य जमिनहरू। मैले त्यसको बारेमा, टक्सेराको बारेमा डिटेल भ्लगमा उल्लेख गरेँ। यहाँबाट चाहिँ एक्ज्याक्ट टक र सेरा छुट्टिँदो रहेछ। तर मान्छेहरूको भन्दाखेरि हामी के भन्छौँ भन्दा टक्सेरा भनेर एकै ठाउँमा जोड्छौँ र यो दुइटै भिलेजलाई, गाउँलाई छुट्टा छुट्टै भए पनि टक्सेरा भनेर एउटै बनाएर अगाडि एक्सप्लोर गरिँदो रहेछ। त्यो चाहिँ एकदम मन पर्यो। यस्तो दामी रहेछ नि यो भिर, भिरै दामी लाग्छ। अब के गर्ने।
हामीले यहाँनिर एपिक ड्रोन सट हान्यौँ, कडा छ, यस्तो दामी देखिएको छ नि होइन। अब यो बाटो यस्तै छ। अनि त्यसपछि अब हिजो पानी परेर तनाव, आज अलिअलि घाम देखिन लाग्यो, गर्मी भएर तनाव। ए अघि ड्रोनमा देखिएको गाउँ त्यो रहेछ क्या, बाटो चाहिँ यहाँ मुनिको रहेछ बाटो, हेर्नु न। हामी लगभग 5-7 किलोमिटर जति अगाडि आइसक्यौँ। अब यो कटेर यता हाय रे हाय डाँडो, ओहो बाटो आइए हट, ओ my God, वहाँ पुग्ने हो हामी। रारा जानुभन्दा पनि टप डेन्जर बाटो रहेछ यार यो त, सेम राराकै झल्को दिने होला। हाम्रो देब्रेतिर तल छ सानो भेरी नदी, जुन उत्तरगङ्गासँग तल त्रिवेणीमा गएर मिसिन्छ थोरै तल। त्यसपछि उत्तरगङ्गाले आफ्नो अस्तित्व गुमाउँछ र सानो भेरी बन्न पुग्दछ। यहाँ चाहिँ बाटो टप डेन्जर रहेछ, हेरेर सकिँदै सकिँदैन लान, बिस्तारै बिस्तारै। ओइ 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 आइए, त्यहाँनिर चट्ट झर्नामा नुहाइयो, ड्रोन सट पनि हानियो। अनि हामी अब अगाडि बढ्दैछौँ। 12:49 भएको छ टाइम त आज हामीसँग छ मजाले। 5-6 बजीसम्म माथि पुग्ने हो, त्यो भएर टेन्सन हुँदैन। अङ्गका पहाडहरू, पहाड मुनि बसेका साना बस्तीहरू, साना बस्तीभित्रका साना घरहरू, साना घरभित्रका ठुला मन भएका मान्छेहरू। साँच्चीकै रुकुम पूर्व एकचोटि जीवनमा पुग्नै पर्ने ठाउँ। अब यहाँबाट माथि गए पनि बाइक रोकेर हिँड्नै पर्छ, तल गए पनि हिँड्नै पर्छ। हामी मैकबाट अगाडि आइसकेपछि यो दोबाटोमा आउँछौँ, तलबाट गहिरे गइन्छ, त्यो बाटो नि जान मिल्छ, तर माथिको बाटो सजिलो छ, तलको बाटो वनको बाटो जानुपर्छ भनेर हामी माथिबाट लाग्दैछौँ। तलबाट गएर पनि जान सकिन्छ, तर त्यो वनको बाटो हिँड्नुपर्छ अरे, अगाडि त्यही भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ अहिले रुकुम पूर्वको हुकाममा आइपुगेका छौँ। यो चाहिँ अब लास्ट डेस्टिनेसन हो बाइक गाडीहरूका लागि। यहाँभन्दा अगाडि अलि अगाडि पुगेपछि अब हाम्रो ट्रेकिङ सुरु हुन्छ। ट्रेकिङ हाम्रो अगाडि बढ्छ।
बाइक रोक्ने भनेको त अझै रहेछ रोड हाम्रो, तर ठाउँ यही ठाउँ यतै नजिकै कतै रोक्नुपर्छ। मौसमले एकदम राम्रो साथ दिएछ। आज ड्रोन सट धेरै हानिएको छ हामीले। हामी हुकाम गाममा आइपुग्यौँ। अब यहाँ तल भेरी नदी छ, यो भेरी नदी तर्न सम्भव छैन, हामी जाने यो हो, यहाँ अपारी हो। अनि त्यही भएर यो बाइक चाहिँ यहाँ पार्किङ गर्दैछौँ। यो चाहिँ हाम्रो वडा अध्यक्षज्यूको घर रहेछ, त्यो भएर हामी यहाँ पार्किङ गर्दैछौँ, सुरक्षित हुन्छ भनेर। अब चाहिँ हाम्रो हाइकिङ हुन्छ है त साथीहरू। यो पछाडि देखिरहेको गाउँ चाहिँ हुकाम गाउँ हो। हामी त्यहाँ माथि बाइक राख्यौँ। अब हामी हाइकिङ गर्दैछौँ यसरी अगाडिको बाटो। तलको भेरी नदी तर्नुपर्ने हुन्छ हामीले, अनि भेरी नदी तरेर जान्छौँ। यता चाहिँ गर्मी छ, अलि यता आइसकेपछि गर्मी भइरहेछ, गर्मी फिल भइरहेछ। हाम्रो दाजुहरू अगाडि हुनुहुन्छ। हामी हुकामबाट मैकोट जाँदैछौँ होइन। बाटो यस्तो छ। अब यहाँ भेरी नदीको पुल तरेर हामी उकालो निक्लिनुपर्छ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed.
अनुभव so loud as the hours pass.
एकदम मजा आइरहेको छ अहिले माइकको डाँडा मजा चाहिँ केही आएको छैन है guys.
We're gonna do it all again.
जाडो
We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild.
finally 3 घन्टा 50 kilometre यहाँबाट ट्याक्सु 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 यता पुग्ने हो।
Never sleep, never stop. As we shout from the top, we're gonna be, we're gonna be two hearts running wild.
हामी यहाँबाट तल हरियो 3 घन्टा हिँडेर पारीबाट तल झरेर फेरि उकालो आएर हामी आइपुग्यौँ मैकोट। दाजुहरू अगाडि खै हेर्न सक्नुभएको छ।
The moonlight, the summer sky, it was the best we ever had. And we'll stay young forever. We'll never have regrets. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. We're gonna be, we're gonna be two hearts running wild.
सिमी हो यो?
सिमी।
ए, अनि यो के को छाला हो त यो?
हजुर।
के को छाला हो यो?
ए के को हो?
राँगोको?
हजुर।
ए, यो दाल बनाउन लाग्नुभयो?
हजुर, त्यो साथीहरूको राख्छु बाबु।
ए
अहिले बिहान गएको छ नि त्यो घोट्ने।
ए,
साथीहरूलाई तरकारी घोटिने होला।
हेलो साथीहरू, गुड मर्निङ अगेन। आज हामी हिजो मैकोट आएर बसेका थियौँ। यो मेरो पछाडि देखिएको गाउँ चाहिँ मैकोट गाउँ हो। This is the last village of East Rukum, पूर्वी रुकुमको यो लास्ट गाउँ हो। अब यहाँबाट मासतिर गएपछि हामी डोल्पा पुग्छौँ। डोल्पा पुग्नका लागि 6-7 दिन यहाँबाट हिँड्नुपर्ने हुन्छ। यहाँभन्दा अगाडि चाहिँ जाँदैनौँ हामी, पारी नै फर्किन्छौँ। हुकाम फर्किएर अनि बाइकबाट हामी ब्याक हुन्छौँ टक्सेरा हुँदै कार्कीसम्म। आज चाहिँ हामी तपाईँहरूलाई यो मैकोट गाउँको पुरै भ्यूहरू अब देखाउँछौँ, इन्जोय गर्नुहोस् है त। हामी मैकोट देवीको दर्शन गर्न गइरहेछौँ। हामी मैकोट थान, त्यहाँ देवी हो कि के माता भन्ने हो के भन्ने हो। यता चाहिँ प्राकृतिक धर्मको कुरा हुँदो रहेछ, सबैभन्दा पुरानो धर्म भनेर हिन्दूहरूले त्यसलाई बिगारे भन्ने हुँदो रहेछ। उहाँहरूको कुरा चाहिँ त्यस्तो सुनियो, थाहा पाइयो। हामी मैकोट जाँदैछौँ हेर्नलाई। यो टिपिकल ठ्याक्कै 300-400 घरहरू भएको गाउँ छ। हामी गल्ली गल्ली हिँडिरहेको छौँ मजाले। हिजो बेलुका आएर बसेका हौँ, यहीँ नजिकै छ। यहाँबाट 3 दिन हिँडेर डोल्पाको सदरमुकाम दुनै पुगिन्छ भन्ने कुरा पनि थाहा पाइयो हाइक गरेर। अब हामी हाइक गर्दैौँ, बाइक पारि राखेर आएको छौँ, हामी फर्किनु पर्ने हुन्छ। यो पारी टपमा भएको चाहिँ मैकोट हो, त्यो मुख्य पूजा गर्ने ठाउँ। तलबाट ढुङ्गा ल्याएर माथि राखेर बनाएको अरे। हरेक डाँडामा यस्तो हुन्छ अरे, प्राकृतिक धर्मको कुरा यो हुन्छ भन्ने थाहा पाएँ, खुसी लाग्यो। जाँदैछौँ हामी त्यहाँ माथि टपमा। यो मैकोटमा हुनुभएको चाहिँ देवी हुनुहुँदो रहेछ, सिद्धमस्ता देवी। सिद्धमस्ता देवीको दर्शन गर्न हामी जाँदैछौँ।
ल, मैकोटको हिसाबले गर्दाखेरि यो कुन धर्म संस्कृतिमा, धर्म संस्कारमा हाम्रो पुर्खालीहरूले प्राकृतिक धर्म भनेर हामीलाई हिन्दूसँग पनि छैन, त्यसपछि बौद्धिकसँग पनि छैन, त्यसपछि प्राकृतिक पुजारी भनेर हाम्रो पुर्खालीहरूले जुन राजा बसेको स्थानहरूमा राजाहरूलाई नै उनीहरूले एउटा पहिला पुजारीहरू ढुङ्गाको मात्रै जुन डाँडा काट्ने उकालो ओह्रालो झर्दा बेलामा जुन अग्लो ठाउँमा गए खोलादेखि एउटा डल्लो ढुङ्गा लगेर त्यसमा पुज्दा पुज्दै पछि चाहिँ अब जब 22-24 राजाहरूको पालादेखि के भयो भने हाम्रो मन्दिरहरू बनाउने। त्यसपछि हिन्दूले जब नेपाललाई आक्रमण गर्ने बेलामा मगरहरूलाई जुन आक्रमण गर्ने बेलामा त्यतिखेर अब कोही ठाउँमा गाई काट्ने, यसमा खासै गाई काट्थे पहिला हाम्रो पुर्खालीहरूले।
हजुर।
त्यसपछि आएर पछि चाहिँ त्यसको प्रजनन गरेर अब भेडालाई काट्ने, त्यो राज्यले नै अब गाईलाई पूजा गर्नु मिल्दैन हिन्दूले भन्ने बित्तिकै अब साथ दिए त्यो सँवारहरू गर्ने। अहिलेसम्म त्यस्तो सँवारहरू। अनि सिद्ध भन्ने ठाउँमा पनि वर्षको एक साल त्यहाँ गएर यहाँका आजा बाजाहरूसहित पञ्चबाजासँग बजाएर त्यहाँ गएर उनीहरूले त्यो पूजा गरेर त्यहीँ खानपिन गरेर साँझ चाहिँ यहाँ फर्किने चलन छ यहाँ।
अब हाम्रो ड्रोन पाइलट र्यान्जो दाजुले ड्रोन उडाउँदै हुनुहुन्छ मैकोटमा।
अब हामी मैकोट यहाँ देवीको दर्शन गऱ्यौँ, मैकोट गाउँ पनि सकेसम्म एक्सप्लोर गऱ्यौँ होइन, ड्रोन सटहरू पनि राम्रोसँग लियौँ। त्यही नै हो। अब यो चाहिँ टिपिकल मगरहरूको सुरुवाती बस्ती रहेछ। बागलुङ म्याग्दीका मगरहरू सबै यहीँबाट सिफ्ट हुँदै विस्तार भएको भन्ने कुरा पनि थाहा पाइयो। अनि अर्को एउटा महत्त्वपूर्ण तथ्य प्राकृतिक धर्मको कुरा र यहाँ पहिले गाईको गोरुको बलि दिने कुरा। त्यसपछि जब नेपाल हिन्दू राज्य भयो, हिन्दू राज्य भएपछि गाईलाई राष्ट्रिय जनावर बनाएर त्यसलाई बलि दिन नपाइने भनेपछि यहाँ भेडाको बलि दिने चलन सुरु भएको रहेछ। यो चाहिँ विजयादशमीको तेस्रो दिन यहाँ चाहिँ बलि दिइने रहेछ भेडाको। त्यो कुराहरू थाहा पाइयो। एकदमै राम्रो लाग्यो मैकोट गाउँ। यो रुकुमको अन्तिम गाउँ पनि भन्नुपर्छ। अब यहाँबाट माथितिर साना साना केही गाउँहरू छुटपुट घरहरू भए पनि यतिको ठुलो बस्ती भएको गाउँ यही नै हो। यहाँबाट 2-3 दिनमा हामी डोल्पाको दुनै पुग्न सक्छौँ भन्ने कुरा पनि थाहा भयो। त्यही भयो, आजलाई यो भिडियो, यो एपिसोड यहीँ इन्ड गर्न चाहन्छु। च्यानलमा पहिलोचोटि आउनु भएको छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मन परेको कुरा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। मन नपरेको कुरा अझै मलाई कमेन्ट बक्समा झन् मैले सुधार गर्नुपर्ने कुरालाई उल्लेख गर्नुहोला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद। यो तपाईँको के अरे मैकोट घुमियो, त्यसपछि फर्केको। हाम्रो 70 वर्षको बाले यत्रो फ्ल्याग बोक्नु भएको छ, कहाँबाट ल्याउनु भयो अरे?
पर जङ्गलबाट
जङ्गलबाट तलै हो।
तल परबाट यहाँ घर छ एउटा, यहाँ फालेको यहाँ मात्रै।
ए हजुर, अब घरमाथि सार्न लाग्नुभयो।
हजुर।
ए ल हस् बुवा हस्, ल लाग्छौँ है।